संसद विघटनपछि मन्त्रीपरिषद विस्तार विरुद्ध परेको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। अदालतले अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारे छलफल गर्नका लागि पुस 28 गते दुवै पक्षलाई झिकाउने दियो आदेश। नेकपाको दाहाल नेपाल समूहले लुम्बिनी प्रदेशका इन्चार्ज शङ्कर पोखरेल र गण्डकी प्रदेशका पृथ्वी सुब्बा गुरुङलाई हटाए। लुम्बिनीमा इन्चार्जको जिम्मेवारी युवराज गेवालीलाई र गण्डकीमा देवेन्द्र पौडेललाई जिम्मेवारी दिइयो। नेकपामा वर्ग सङ्घर्ष चलिरहेको भन्दै गुटभन्दा पार्टी चलाउनमा नेकपामा फर्किन दाहाल नेपाललाई गृहमन्त्री रामबहादुर थापाको आग्रह। पुष्पकमल दाहालले टाउकोमा प्रहार गर्न खोजेपछि प्रधानमन्त्रीले सडकमा पुर्याइदिएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको टिप्पणी। संविधानप्रति माया भए असंवैधानिक कदम सच्याउन प्रधानमन्त्री ओलीलाई नेता योगेश भट्टराईको आग्रह। प्रहरीद्वारा स्रोत नखुलेको 1,47,86,000 सहित दुईजनालाई नागढुङ्गाबाट पक्राउ। रकमसहित पक्राउ परेका व्यक्तिलाई अनुसन्धान र कारबाहीका लागि सम्पत्ति शुद्धिकरण विभागमा पठाइयो। राजस्व विभागद्वारा झुटा तथा नक्कली मूल्य अभिवृद्धि कर छली गरेको अभियोगमा 10 जना विरुद्ध मुद्दा दायर। मुख्य कारबाही प्रदीप शाह समेत 13वटा फर्मका सञ्चालक विरुद्ध 65 करोड 28 लाख रुपियाँ बिगो कायम गर्दै उच्च अदालतमा मुद्दा दायर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 थान गोलीसहित एकजना पक्राउ। झापाका बद्रीहाङ राईबारे अनुसन्धान हुँदै। नेत्र विक्रमचन्द विप्लव समूहका दुई कार्यकर्ता कालीकोटबाट पक्राउ। विस्फोटक पदार्थसहित दुर्गाबहादुर बोहरा र पदमबहादुर पुन पक्राउ। कैलालीमा गैडाको खाससहित 58 वर्षीय नयनबहादुर कठरिया पक्राउ। अटो रिक्सामा राखिएको अवस्थामा पक्राउ। सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदनमा समस्या देखियो। पत्नी सीता दाहालको थप उपचारका लागि नेकपा अध्यक्ष पुष्पकमल दाहाल भारतको मुम्बई प्रस्थान। नेपालको संविधान र प्रदेशको कानून अनुसार प्रदेशसभा विघटन हुन सक्ने सम्भावना रहेको भूमि व्यवस्था मन्त्री शिवमाया तुम्बाहाम्फेको भनाई। ललितपुर महानगरपालिकाद्वारा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी महाशाखालाई रबर कोन हस्तान्तरण। सहयोग गरिएका सामग्री बढ्दो दुर्घटना घटाउन धोबीघाट एकान्तकुना जावलाखेल कुसुन्ती लगायत क्षेत्रमा राखिने। नेपालमा थप 403 जनामा कोरोना संक्रमण पुष्टि, 244 जना पुरुष र 159 जना महिलामा संक्रमण। काठमाडौँ उपत्यकामा 185 जना संक्रमित थपिए। काठमाडौँमा 140, भक्तपुरमा 24 र ललितपुरमा 21 जना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 594 जना संक्रमित निको भए। हालसम्म 2,55,088 जना निको भए। पछिल्लो 24 घण्टामा संक्रमणबाट 7 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 1885 पुग्यो। कोरोना महामारीका बीच नेपालको निर्यातमा नकारात्मक असर परेको नेपाल निर्यात परिषदको भनाई। आयात 4 खर्ब 2 अर्ब 49 करोड हुँदा निर्यात 40 अर्ब 20 करोड रहेको परिषदद्वारा जानकारी। इलामको पूर्वी सीमावर्ती क्षेत्र हिलेमा पिलर गाड्न खोज्ने भारतीय सीमा सुरक्षा बल एसएसबीले गल्ती स्वीकार गर्यो। नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 6 को जंगलमा शव फेला। अन्दाजी 50 वर्षको मधेसी मूलको पुरुषको शव भेटियो। 3 लाख जनाको एन्टिजेन परीक्षण हुँदै सक्रिय संक्रमित पत्ता लगाउन स्थानीय तहसँग समन्वय गरी निःशुल्क परीक्षण गरिने। गर्मी मौसमको तुलनामा जाडो मौसममा वात रोगीलाई बढी समस्या, विशेष सतर्कता अपनाउनु पर्ने चिकित्सकको भनाई। राज संस्था र हिन्दू राज्यको माग राख्दै सुनसरीको इटहरीमा बुधबार बृहत कार तथा मोटरसाइकल र्याली हुने। प्रधानमन्त्री केपी ओलीले देशलाई गृहयुद्धमा धकेलेको मानव अधिकारकर्मी कृष्ण पहाडीको टिप्पणी, गणतन्त्रमाथि वितृष्णा पैदा गर्ने काम गरेको आरोप। 2072 सालको भूकम्पले भत्किएका काठमाडौँ महानगरभित्रको सम्पदाको पुनर्निर्माण यो वर्ष पनि पूरा नहुने संकेत देखियो।
काठमाडौँ महानगरपालिका, गुठी संस्थान र पुरातत्व विभागबीच समन्वय नहुँदा पुनर्निर्माणमा ढिलाइ। इस्ट इन्डिया कम्पनीका सेनालाई हराएको दिनको सम्झनामा पर्साको पर्सागढीमा विजय उत्सव मनाइयो। कोरोना भाइरस संक्रमणपछि काठमाडौँको माता तीर्थमा सुनसान। पहिले भिडभाड हुने भए पनि अहिले खासै चहलपहल देखिएन। सिन्धुपाल्चोक र रसुवा जोड्ने तिलमान पासको अध्ययन सुरु। स्वदेशी तथा विदेशी पर्यटक 5 पोखरी भित्र्याउने उद्देश्य। कञ्चनपुरको शुक्लाफाँट नगरपालिका 1 5 वर्षीय बालिका सुजता धानुकलाई उपचारमा आर्थिक समस्या। उपचारमा हालसम्म 5 लाख खर्च भएको परिवारको भनाई अझै 6 लाख रुपियाँ लाग्ने भएपछि सहयोगको याचना। पर्वतको जलजला गाउँपालिकाले पञ्चवर्षीय योजना तर्जुमा गर्यो विकासको अनुभूति नागरिकसम्म गराउने उद्देश्य। बैतडीको पञ्चेश्वरमा दुर्गम गाउँमा खानेपानी परियोजनाले घर घरमा खानेपानीको धारा निर्माण हुन थाल्यो। पञ्चेश्वर गाउँपालिकाका 6वटै वडाका 72 टोलमा फिनल्यान्ड सरकारको सहयोगमा 38वटा खानेपानीको योजना निर्माण हुँदै। भारत लगिँदै गरेका 4 जना महिलाको कञ्चनपुरको गया चौकीबाट उद्धार। भारत लैजाँदै गरेकी महिला प्रहरी नियन्त्रणमा। कञ्चनपुरको बेदकोट स्थित पूर्व पश्चिम राजमार्गमा बेवारिसे 54 लाखभन्दा बढी मूल्य बराबरका मोबाइल सेट बरामद। लमजुङ स्थित नमुना घरे गाउँमा पर्यटकको चहल पहल बढ्यो। दैनिक 100 देखि 150 जनासम्म आन्तरिक पर्यटक आउँदै। प्रमुख बार भन्सार कार्यालय 24 घण्टा भिडियो निगरानीमा। केन्द्रीय नियमन विभागले भन्सार चलेका घटनामा सफलता प्राप्त गर्दै। हिमपातका कारण कर्णाली प्रदेशका उच्च भेगको जनजीवन कष्टकर। जौ गहुँ छर्ने समयमा हिमपात हुँदा स्थानीय भने खुसी। पश्चिमी वायुको प्रभावले आइतबार रातिदेखि देशका विभिन्न स्थानमा वर्षा र हिमपात। यो क्रम बुधबारसम्म जारी रहने। भोजपुरका एभिन्युजकर्मी युवराज विष्टसहित 3 जना पत्रकार सम्मानित। प्रदीप चन्द्र राई र अर्जुन बस्नेत पुरस्कृत। खोटाङको जन्तेढुङ्गा गाउँपालिका 5 इसापानी घोर्लेमा सुन्तला महोत्सव आयोजना हुने। दुई दिने महोत्सवले घोर्लेको सुन्तलाको बजार प्रवर्धनका साथै स्थानीयको आय आर्जन वृद्धि हुने अपेक्षा। 8 वर्षमा करिब 8 लाख बिरामीलाई सेवा दिएको क्रान्ति अस्पतालको भनाई। कोभिड संक्रमणको समयमा 60,000 बिरामीको उपचार। थकाली खानाको स्वादभन्दा ब्रान्ड बेच्ने होड बढ्दै झापा जिल्लामा पनि होटेल खुल्ने क्रम बढे। मानव सेवा आश्रमद्वारा 10 दिनमा सडकबाट 350 बेसहाराको उद्धार। मुलुकलाई नै बेसहारा सडक मानव मुक्त बनाउने उद्देश्य। नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग निर्माणमा स्थानीयको अवरोध। करिब एक दर्जन माग राख्दै वडा अध्यक्ष नै निर्माणको विपक्षमा। कृषिमा 48 अर्बको आयात हुँदा 4 अर्बको निर्यात, 2 अर्ब 33 करोड 4 लाख रुपियाँ बराबरको चिया निर्यात। बाजुराको बुढीनन्दा नगरपालिकाद्वारा बालविवाह रोक्न पुजारी र पुरोहितसँग सम्झौता, बालविवाह रोकिने विश्वास। कैलालीमा गैडाको खाकसहित एकजना पक्राउ, 58 वर्षीय नयनबहादुर कठरिया प्रहरी नियन्त्रणमा। तुलसीपुरबाट घोराई आउँदै गरेको ना 6 क 1814 नम्बरको बस ग्वारखोलामा दुर्घटना, 19 जना घाइते। सेयर कारोबार मापक नेप्से परिसूचक आज 6.36 बिन्दुले ओह्रालो लाग्यो। सोमबार सुनको मूल्यमा वृद्धि, छापावाल सुन प्रति तोला 800 रुपियाँले बढेर 95,300 रुपियाँमा कारोबार। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशको अध्यक्षमा सुरेन्द्र प्रसाद श्रेष्ठ र कृष्ण प्रसाद शर्माको उम्मेदवारी। नीति अनुसन्धान प्रतिष्ठानद्वारा अनुसन्धानकर्ता र विश्लेषक पदको विज्ञापन आह्वान, माघ 11 गतेभित्रमा आवेदन दिनुपर्ने। वीरगञ्जबाट 105 किलो लागु औषध गाँजासहित 7 जना पक्राउ, मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाई। कक्षा 11 र 12 को पाठ्यक्रम सम्बन्धी रिटको सुनवाई पुस 27 गतेसम्मका लागि लम्बियो।
बाँकेको नेपालगञ्जबाट सुर्खेत आउँदै गरेको पूर्व जलस्रोत राज्यमन्त्री विनोद कुमार शाह सवार गाडी बर्दियामा दुर्घटना, शाहसहित 5 जना घाइते। गाडीमा नक्कली नम्बर प्लेट राखेर चलाउने एक व्यक्ति रौतहटबाट पक्राउ। पक्राउ पर्नेमा वृन्दावन नगरपालिका 6 का अमन तिवारी।